ठिस्ट ए बेला रे पारा पारा। सो फाइनली जस्ट अहिले चाहिँ म चाहिँ के भइसक्यो भने यो डर भन्दो रहेछ यहाँदेखि मुनतिर यहाँ एउटा ठुलो फिल्ड देखेँ।
شايف عصافير ودماغي بتعمل.
Welcome back to my new vlog. So आजको भ्लगमा तपाईँहरूलाई स्वागत छ। सो अहिले चाहिँ म जस्ट घरमा चाहिँ उठेर चाहिँ बेडहरू पनि नमिलाइकन चाहिँ अहिले म बजारतिर जानु लागेको। थोरै खुवाइपियाइ गरेर जाऊँ कि नखुवाइपियाइ गरेर नजाऊँ भनेर सोचिरहेको छु, तर खुवाइपियाइ तल बनेकै छैन मलाई थाहा छ, किनकि हाम्रो घरमा चाहिँ बिहान बिहानै चाहिँ केही पनि बन्दैन, चिया पनि बन्दैन, त्यही तातो पानी बन्छ। तातो पानीलाई नै खुवाइपियाइ सम्झिनुपर्छ। मलाई खोकी लागेको जस्तो लाग्यो मलाई साथीहरू है, तर मैले हिजो बेसार पानी खाएको थिएँ, तर अलिअलि चाहिँ अलिअलि ठिकै भइसक्यो भनौँ न। अब लगभग 80% या 90% चाहिँ मलाई ठिक भइसक्यो। सो अनि अब चाहिँ म बजारतिर निस्किनु पर्ने हुन्छ। मेरो सामानहरू चाहिँ पोखराबाट आएको छ, त्यो सामानहरू अनि अर्को बजारतिर पनि लैदिनु, मेरो अरू मान्छेहरूको पनि सामान छ अनि उहाँहरूको पनि अनि मेरो पनि सामानहरू छुट्याउनु पर्ने छ साथीहरू है। सो अहिलेको लागि चाहिँ म निस्किन्छु यहाँबाट। पानी अनि यो चिया भयो अनि यो दुध भयो है, केही पनि रहेनछ अरू। हजुरबाउ चाहिँ पढ्दै हुनुहुन्छ बाइबल। कुकुर चाहिँ यहाँ सुतिरहेको छ, ओछ्यान उहाँ पर छ अनि मान्छे चाहिँ यहाँ आएर सुतिरहेको छ यो कुकुर चाहिँ। अनलाइनमा चाहिँ गेमहरू चलिरहेको छ। यो चाहिँ मेरो प्रोमो कोड हो, कमेन्टमा पिन गरेर छु, रेजिस्टर गरेर खेल्नु भयो भने तपाईँले चाहिँ 150% सम्मको चाहिँ बोनस पाउन सक्नुहुनेछ। मेरो गाडी चाहिँ यहाँ छ, पुरा उ भइसक्यो, धुलै मैलो लागिरहेको छ, जति धोयो पनि यस्तै हो। अब सो त्यसैले चाहिँ म धुँदै धुँदिनँ। सो अहिले चाहिँ म बजारतिर लाग्दैछु, सामानहरू सबै लिएर त्यहाँ बजारमा छोडिदिनु पर्ने अनि गाडीलाई घरमा राखेर चाहिँ अनि फेरि अटोमा चढेर आउनु पर्ने छ म है, किनकि आज चाहिँ हामी चाहिँ यहाँबाट चाहिँ केमा जान्छौँ भने बुलेरोमा जान्छौँ। बुलेरो गाडीहरू चाहिँ उताबाट आउँदैछ अनि ब्रेकफास्ट पनि गर्नुपर्ने छ। आज बाहिरबाट ब्रेकफास्ट हुन्छ। अहिले चाहिँ हामी चाहिँ के गरिसक्यौँ भने माथि ओल्ड दरबार पनि आइसक्यौँ। जस्ट अहिले चाहिँ अनि यहाँ ब्रेकफास्ट गर्नुपर्ने छ अनि हाम्रो सामानहरूलाई पनि टोटल्ली ल्याइसक्यौँ। अनि यो चाहिँ टेबल टेनिस खेलिराख्नु भएको रहेछ यहाँ दाईहरू, अनि म पनि एकचोटि खेलिदिउँ न त, किनकि मलाई पनि आउँछ नि त खेल्न। है त। टु अल हो, टु कतिखेर ल्याउनु भयो तपाईँले? सो अहिले चाहिँ म चाहिँ के गरिसकेँ भने माथि टेबल टेनिस खेलेर पनि म आइसकेँ र मलाई चाहिँ एउटा ठुलो च्यालेन्ज आएको थियो मेरो 2 दिनदेखिको चाहिँ। यहाँ चाहिँ कस्तो च्यालेन्ज भने क्यारम बोर्डमा चाहिँ तिमीलाई चाहिँ म 100 चोटि खेल्दाखेरि 100 चोटि निल हानिदिन्छु, तर 5 चोटि चाहिँ तिमीले निल काट्छौ, तर गेम चाहिँ जित्न सक्दैन भनेर चाहिँ एकजना दाइले चाहिँ मलाई चाहिँ सशस्त्र दाइ हो, दाइ चाहिँ होइन छरछिमेकको हो, ठुलो कुरा एकदमै धेरै गरिसके पछाडि चाहिँ मलाई पनि एकदमै हुन्छ नि अब यो दाइलाई मैले चाहिँ हराइदिनु पऱ्यो, अब अर्को पालिदेखि चाहिँ म ठुलो कुरा गर्छु भन्ने चाहिँ मलाई लागिरहेको छ साथीहरू। ए ठिस्ट ए बेला रे पारा पारा। सो आउनु न त ल, आउनु आउनु खेलौँ न, हानौँ न त ल। त्यो दाइ चाहिँ यहाँ हेलमेट लगाएर चाहिँ यहाँसम्म मात्र आउनुभएको थियो मोटरसाइकल लिएर। प्रशान्त भाइ पनि पर्खिरहेको छ मलाई है, उसको चाहिँ नयाँ छप्री बाइक छ है, त्यो चाहिँ फेरि अलि रिचवाला छप्री भयो। छप्रीहरू चाहिँ फेरि चुज पेन लाएर हिँड्छ नि त होइन। के गर्नुहुन्छ अरे मलाई आज तपाईँ? अँ पक्का हो?
जति गेम खेल्छ होइन त्यति निलो।
अँ। ल है त हेर्छु म। हिजोदेखिको चाहिँ हिजो राति म सुत्न पनि सकिनँ म यो दाइले यस्तो कुरा सुनेर। आज चाहिँ म बदला लिन्छु। ल भाइको छप्री बाइकमा चाहिँ म चढिसकेँ साथीहरू। ल जाम जाम ल। सो अब चाहिँ म निस्किसकेँ यहाँबाट। आज चाहिँ हेरेको हेरेको हुन्छ। ओ आन्टी नरिवल छ है तपाईँको लागि एउटा। ल सो आज चाहिँ बवालै हुन्छ जस्तो लागिरहेको छ मलाई होइन। ग्याङ ग्याङ हामी हिँडिसक्यौँ क्यारम बोर्ड खेल्नको लागि छप्री बाइकमा। राति सुत्न नसक्ने बनाएर ढोल हानिदिन्छु म आज साथीहरू, किनकि मलाई चिनेको छैन। म चाहिँ पहिले चाहिँ म युट्युबर हुनुभन्दा अगाडि चाहिँ म चाहिँ बोर्ड मास्टर थिएँ है त मेरो साथीहरू। मान्छेहरू मसँग काम थियो क्यारम बोर्ड खेल्नलाई, हजुर म योसँग खेल्न सक्दिनँ म आज म घर भागिहाल्छु भनेर बाटोमा बाटै हिँड्दैन थियो।
ल यार राम्रो हान्छ यो मान्छेले। ल खतरा खतरा खाइरहेको यार। ल यार सक्दैन नि त।
अब डराइसक्यो त हाम्रो चाहिँ अपोनेन्ट डराइसक्यो। ल आउनु बस्नु ल।
तिमीले जित्यो भने के हुन्छ थाहा? तिमीले जित्यो भने लक लागेको रहेछ, मलाई ब्याड लक रहेछ भन्ने मात्रै हुन्छ।
के हुन्छ? हो र?
तिमीलाई लकले साथ दिएको रहेछ।
तपाईँलाई जित्छु जस्तो लाग्छ मलाई त।
पुरै ब्रह्माण्डै चाहिँ अनि तिम्रो पक्षमा लागेर।
ओ सेट। सो अहिले चाहिँ फाइनली मामा पनि आइसक्नु भयो अनि अटोमा चाहिँ हामी चाहिँ निस्किँदैछौँ अहिले उतातिर गाइजहरूसँग चाहिँ। अब अटो पनि अङ्कलले चाहिँ हामीलाई छोडिदिनु हुन्छ। अटो अङ्कल के छ तपाईँको हालखबर? कहाँ छोडिदिनु हुन्छ अरे तपाईँ हामीलाई? उता बाटोमा होइन त? ल उहाँले चाहिँ हामीलाई बाटोमा छोडिदिनु हुन्छ साथीहरू। क्यारम बोर्ड त खेलेँ तर साला क्यारम बोर्ड खेलेको ठाउँमा चाहिँ यति त्यहाँ चाहिँ मलाई चाहिँ ढोल हान्यो त्यो दाइले, अब गाउँतिर मुखै नदेखाउने बनाउने भयो। भोलिपल्ट त्यो दाइको क्यामेरा गर्नुपर्छ, त्यो दाइले यही मात्र कुरा गर्छ, गाउँभरि हल्लामा मचाउँछ। अब विशेष हुने मेरो त गाउँमा बसै नसकिने भयो साथीहरू, टेन्सन भयो मलाई त है। मलाई ढिलो पनि भएको थियो, त्यसैले पनि म हारिहालेँ क्या। सो फाइनली जस्ट अहिले चाहिँ हामी चाहिँ कहाँ आएको छौँ भने हामी चाहिँ उदयपुर गढी भन्ने ठाउँ हो क्या यो चाहिँ खास भन्नुपर्दाखेरि। अनि यो उदयपुर गढीमा चाहिँ हामी किन आएको भने हामी चाहिँ फ्लाइङ गर्न आएको, यो प्याराग्लाइडिङ चाहिँ उड्नको लागि आएको। त्यसैले चाहिँ मैले चाहिँ जुत्ता अनि यो कपडा र ज्याकेट लगाएर आएको छु। अनि मेरो चाहिँ यो अनुहारमा स्कार्फ पनि छ हाम्रो साथीहरू मेरो, किनकि अनि यो यस्तो यस्तो गरेर उड्नुपर्ने हुन्छ क्या। हामीले चाहिँ यस्तो तरिकाले उडे पछाडि चाहिँ हामीले घामले पनि केही गर्न सक्दैन क्या, आँखा मात्र क्या। आँखा कालो कालो भयो भने चाहिँ के हुन्छ, टोड्के। आँखा कालो भयो भने साथीहरू टोड्के हुन्छ। यस्तो तरिकाले चाहिँ उड्नको लागि चाहिँ मैले जस्ट व्यवस्था मिलाइसकेँ। हाम्रो प्यारासुट पनि आइसक्यो, टोटल्ली सामानहरू आइसक्यो। मान्छेहरू चाहिँ यहाँ आज चाहिँ एकदमै ठुलो मिटिङ भइरहेको छ। यहाँको चाहिँ ठुल्ठुलो पदको अधिकारीहरू जस्तै सिडिओ भयो, अनि अर्को भनेको एसपी भयो, अनि अर्को भनेको चाहिँ
ब्रिगेडियर।
आर्मीको चाहिँ ठुलो मान्छे भने पछाडि कर्नेल जर्नेल आर्मीको जर्नेल, अनि अर्को भनेको चाहिँ मेयर होइन। भनेपछि मेयर चाहिँ I think आयो जस्तो लागेन मलाई, किनकि मेयरलाई चाहिँ म चिन्छु, अरूलाई चाहिँ कसैलाई पनि चिन्दिनँ। तर सबैजना आएर चाहिँ यहाँबाट चाहिँ गइसक्नु भयो र अरू कोही मान्छेहरू चाहिँ भित्र हुनुहुन्छ भने हामी चाहिँ बाहिर छौँ है त। किन चाहिँ हामी बाहिर छौँ भने किनकि हामी चाहिँ कुनै पनि ठुलो पद अधिकारी पनि मान्छे होइन, त्यसैले चाहिँ हामी बाहिर छौँ साथीहरू। र हाम्रो सबै टिममेटहरू चाहिँ हामी बाहिरै छौँ, हामी चाहिँ यतातिरको। म चाहिँ आयोजक होइन, म चाहिँ आयोजकसँग चाहिँ यसो टुपुर टुपुर पछाडिबाट चाहिँ हिँड्दै आएको मान्छे हो साथीहरू होइन। सो फाइनली जस्ट अहिले चाहिँ म चाहिँ के भइसक्यो भने यो डर भन्दो रहेछ यहाँदेखिको मुनतिर यहाँ एउटा ठुलो फिल्ड देखेँ, हाइट लुज भइसकेको थियो। अनि म चाहिँ यहाँ झरेँ फटाफट बच्चाहरू, तिमीहरू चकचकी एउटा अटो पनि खोजिदिन सकेन नि तिमीहरूले। तिमीहरू मलाई यति पनि नगरेको होइन यार, मलाई तिमीहरूले यत्रो यहाँ झोला बोकेर होइन। ठिक छ तिमीहरूलाई, ठिक छ ल। बज्यूलाई पनि हामीले भेटियो बाटोमा, बज्यूले चाहिँ मलाई यहाँ मुढा दिनुभयो। खाजा नास्ता पनि छ?
खाजा नास्ता त बनाउनै पर्छ नानी।
के बनाउनुहुन्छ बनायो भने?
भातहरू, अरू त छैन।
ए ठिक छ ठिक छ। म चाहिँ पानी खान्छु, म पानी।
पानी उ यहाँ भाँडामा खाँदा हुन्छ।
हजुर। ए हुन्छ हुन्छ ल। म यहाँ चाहिँ बसिसकेँ साथीहरू। यहाँ चाहिँ चट्ट केटाकेटीहरूले चाहिँ मलाई चाहिँ अनि एउटा अटोलाई भन्दै एउटा कसैलाई भन्दैन भन्दा पनि यिनीहरूले मानेन। हाम्रो बज्यूले चाहिँ बनाउनु भयो मलाई चाहिँ चिया बनाउनु भएछ। बस आउँदा आउँदै हाम्रो गाडी आउनै ढिलो गर्ला जस्तो छ, त्यसैले चाहिँ अब हामीले चाहिँ यसलाई खानुपर्ने हुन्छ साथीहरू। केरा पनि भयो हाम्रो लागि, चिया अनि बिस्कुट। आओ केटा हो बिस्कुट, केटाकेटी हो बिस्कुट खानलाई। सो बज्यूहरूकोमा आएर चाहिँ एकदम खुसी लाग्यो साथीहरू मलाई।
ल ल, यो खानु भएन त।
म सकिनँ खानलाई,
ल
खानुस् खानुस्। कहाँ हो यो रोड केटा, लगिदेऊ न यार तिमीहरू फटाहरू।
लाग्दैन।
ल त अगाडि न,
आइयो।
ल लाग्यो है त बज्यू, ल लाग्यो।
ल ल नानी।
त्यो खोइ कहाँ छ रोड? Top landing. किशोरराजको छोराछोरीले मलाई ढाँटिहाल्यो नि, घरमा लगेर मलाई नास्ता पानी गरायो। यिनीहरू अब के गरौँ, यिनीहरूलाई भगाउनु पऱ्यो।
घर त यस्तै हो साई, नास्ता पानी गरेको भलो गरेको चाहिँ भलो गरेको ऊ हो, यो पुरस्कार हो यो। साथीहरू म चाहिँ उताबाट फ्लाइङ गरेर खाजा नास्ता पानी हानेर पनि म चाहिँ अहिले घर पनि आइसकेँ साथीहरू। मेरो ज्याकेट फेरि जहिले च्यात्तेको छ, कहिले ग्लाइडर च्यातिन्छ मेरो, कहिले ज्याकेट च्यातिन्छ। ज्याकेट त आफै च्यातियो मेरो, साला च्यातिनु पनि आँटेको थियो, धुस्रो भइसकेको। 3 वर्ष अगाडिको ज्याकेट थियो क्या, त्यो चाहिँ टालेर कति टाँस्नु ठिक भयो मलाई च्यातियो। अब भनेर यसको सङ्केत के दिनु आँटेको थियो भने मैले चाहिँ लोभ गरेर मैले चाहिँ 1 रुपियाँ पनि खर्च नगरिकन चाहिँ मैले चाहिँ यो पालि चाहिँ जाडो कटाउँ भनेर सोचिरहेको थिएँ क्या मैले। तर यसपालि मैले जाडो चाहिँ कटाउन पाइनँ। किन? किनकि मेरो ज्याकेटै च्यात्यो। मसँग अब जाडो भएर कम्बल ओढेर त हिँड्ने कुरा पनि भएन नि त साथीहरू, होइन? सो त्यसैले चाहिँ अब नयाँ ज्याकेट किन्नु पर्नेछ अरे होइन भनेपछि एउटा च्यातिहाल्यो, अलिकति ढ्वाङ परिहाल्यो है साला। यहाँ सिलाउँदा पनि नहुने, 5 ठाउँमा सिलाइसक्यो साथीहरू, यत्रो ढ्वाक। यसको त यो यस्तो यो हुन्छ नि, यो आधी हराइसक्यो, अब यो खोज्न लागि सकिँदैन। त्यसैले ज्याकेटै नयाँ किन्नुवाला छु साथीहरू म, राम्रो खालको ब्रान्डेड डुप्लिकेट है त साथीहरू। अहिले चाहिँ अनि कामदै कामदै म चाहिँ अटोमा चढेर चाहिँ लागिसकेँ अहिले। उहाँ अटोवाला दाइले चाहिँ उहाँलाई लग्दै हुनुहुन्छ घरसम्म। तपाईँलाई के कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिनु होला र thanks for watching. Next भ्लगमा भेट्नु होला। Bye bye guys.